हे भगवान, यस्तो दृश्य देख्दा कसको आँखामा आँसु आउँदैन होला। फेरि अस्ट्रेलियाको ताजमानियाको समुद्री तटमा 157वटा व्हेल फँसेका छन् र उनीहरू अधिकांशको निधन भइसकेको छ। बाँकी रहेको 90वटा जति यो व्हेल्सलाई औषधि दिएर पीडा नहुने गरी मारिएको छ, किनकि उनीहरूलाई समुद्र तटबाट पानीमा फर्काउन सकिएन। र यो प्रजातिको व्हेल माछालाई चाहिँ फल्स किलर व्हेल भनिन्छ। यसलाई व्हेल भनिए पनि यो चाहिँ डल्फिन प्रजातिको माछा हो। यो चाहिँ 6 मिटरसम्म लामो हुन्छ र 1.5 क्विन्टलसम्म हुन्छ। ताजमानियाको अर्थर रिभर भन्ने ठाउँमा भएको घटना हो यो। फेब्रुअरी 18 तारिक बेलुकाबाट यति ठुलो सङ्ख्यामा यी व्हेलहरू समुद्री तटमा अड्किएको थियो। तत्कालै अथोरिटीले उनीहरूलाई पानीमा फर्काउने कोसिस गर्यो, तर यति भीमकाय ठुलो माछालाई पानीमा फर्काउन सकिएन र फर्काइएका व्हेलहरू पनि बिचमा पुगेपछि पुनः छेउतिर नै फर्कियो, जसको कारणले गर्दा अधिकांश व्हेलहरू छटपटाई छटपटाई समुद्री तटमा ज्यान गुमाउन बाध्य भए। खास गरी ताजमानियाको यो समुद्री तटमा यस्ता घटना पछिल्ला वर्षहरूमा दोहोरिरहेको छ। सन् 2020मा 470वटा पाइलट व्हेलहरू पनि समुद्री तटमा यसरी अड्किएर ज्यान गुमाउन बाध्य भएका थिए। त्यसको 2 वर्षपछि सन् 2022मा पनि 230वटा पाइलट व्हेलहरू यसै गरी अड्किएका थिए। यसमा विज्ञहरू के भनिरहेका छन् भन्दाखेरि व्हेल माछाहरू समूहमा हिँड्ने र एउटा नाइके हुने, उनीहरूले नेभिगेसन गरेर दिशा पत्ता लगाउने काम गर्छ र कुनै रोगका कारण वा कुनै प्रदूषणका कारण त्यो नेभिगेसन गर्ने सिस्टममा खराबी आयो भने पनि उनीहरू छेउतिर यसरी अड्कने गर्छ। र अर्को कुरा, उनीहरू समूहमा, परिवारमा, मित्रहरूमा एकदमै मिलेर भावनात्मक रूपमा जोडिएर यात्रा गर्दो रहेछ र कुनै एकजना व्हेल बिरामी पर्यो वा घाइते भयो वा चोटपटक लाग्यो भने उसका लागि पनि ती व्हेलहरू सबै समुद्री तटमा आउँदो रहेछ। र यसमा जलवायु परिवर्तन, समुद्रमा हुने फोहोर मैलाको जुन लेभल बढेको छ त्यो पनि हुनसक्छ भनेर विज्ञहरूले पटक पटक भन्ने गरेका छन्। र यो ताजमानिया क्षेत्रको जुन समुद्रको बहाव छ त्यसमा पनि व्हेलहरू कन्फ्युज हुन सक्ने भएको कारणले यो घटना भइरहेको हुनसक्छ भनेर विज्ञहरूले भनेका छन्।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।